उहाँ हुनुहुन्छ पाल्पाको तिनौ गाउँपालिका 6 डुम्रेका शेरबहादुर राणा। वैदेशिक रोजगारीको क्रममा मलेसियामा 5 वर्ष बिताउनुभएका राणा गत असोजमा मात्रै स्वदेश फर्किनुभयो। स्वदेशमा रहेर अबका दिनमा पशुपालनमा बङ्गुर र कृषि गरेर जीवन निर्वाह गर्ने योजनामा रहनुभएका उहाँले हालसालै फोटो सहितको मतदाता नामावलीमा नाम समेत दर्ता गर्नुभयो। अब उहाँ यही फागुन 21 गतेको निर्वाचनबाट आउने जनप्रतिनिधिसँग विदेशमा बिक्ने होइन, स्वदेशमै टिक्ने वातावरणको सिर्जना मिलाउन सक्ने जनप्रतिनिधिको खोजीमा हुनुहुन्छ।
रोजगार होस्, सुशासन होस्, स्वास्थ्य शिक्षाहरूमा चाहिँ अब निःशुल्क भए अझै राम्रो।
अब चाहिँ हामी बाहिर जान पर्ने भयो, देशको रोजगारको लागि सबै विदेश जानुहुन्छ। अब केही उहाँहरूले यहीँ केही गरून्।
यता जिल्लाकै दुर्गम मानिने निस्ती गाउँपालिका 1 बाका मलाङकी उमेरले भर्खर 19 वर्षमा टेकेकी गुना थापालाई पनि स्वदेशमै रमाउने वातावरणको सिर्जना हुन्न कि भन्ने चिन्ताले दैनिक सताउने गर्दछ। नयाँ मतदाता परिचय पत्र बनाउने क्रममा सदरमुकामको जिल्ला निर्वाचन कार्यालयमा भेट भएकी उनीमा पनि नेपालमा युवा बस्ने माहौल बनाउने प्रतिनिधि चुन्ने हुटहुटी बढेको छ।
हामीलाई विदेश जान नपरोस्, यहीँ रोजगार पाऊँ भन्ने हो।
भोट बटुल्नलाई मात्रै एउटा प्रोजेक्ट बनाउने अनि अर्को पालि आउँदा त्यो प्रोजेक्टलाई उखाड्ने त्यो गर्ने नगरून् होइन, दीर्घकालीन प्रोजेक्टहरू बनाउन् अनि सबैको सानो सानो गुनासोहरू पनि बुझुन् अनि त्यस्तो जनप्रतिनिधिहरू उठुन्, सबै ठाउँबाट त्यस्तै जनप्रतिनिधिहरूले जितुन् भन्ने चाहिँ आश छ हामीलाई।
जिल्ला निर्वाचन कार्यालय पाल्पाका अनुसार जिल्लामा जम्मा 6152 जना नयाँ मतदाताले नाम दर्ता गराएका छन्। यससँगै दुई प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको पाल्पामा 2,07,478 जना मतदाता पुगेका छन्। फलस्वरूप अब आउने प्रतिनिधिले आश्वासन र सस्तो लोकप्रियताको चाङ थप्ने होइन, स्वदेशमै मेहनत र परिश्रम गरेर जीवन धान्न सक्ने दीर्घकालीन योजनाको छनौटमा ध्यान दिनुपर्ने देखिन्छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।